त्यहाँ म भाडामा बसेको ठाउँमा देवी देवताहरू लाग्छन् भन्ने कुराहरू भयो। अनि त्यसपछि पहिला हुन्छ भनेर भन्नुभयो, पछि हुँदैन भन्ने कुरा गर्नुभयो। त्यसमा पाटो साटो बरु केही देवी देवताहरूलाई भवन बनाएर घर चोख्याउँला भन्ने सोच थियो।
साथीको लैलैमा लागेर ज्यान गुमायो उसले। जसको लागि गएको थियो उसको मात्रै नाम त सर, मर्नु त जनजाति पनि मरे सर, ठकुरीको छोरा पनि मरे, बाहुनको छोरा पनि मरे, तर खै किन यस्तो भयो? छोराको कमाइ खाउला भन्ने बेला अहिले किन यो गति भयो भगवान्, अहिले किन यो गति भयो भगवान्? साँच्चै भन्दा भगवान् छन् र मेरो दोष धारा दुध सत्य छ भनेपछि।
दर्शकवृन्द, जाजरकोटको खलङ्गाबाट म परमेश्वर बर्तौला। दर्शकवृन्द, जाजरकोट रुकुम घटनाक्रमले कस्तो मोड लिइरहेको छ हामीले निरन्तर अपडेट गराइरहेका छौँ र आज म मृतक 6 मध्येका एक गणेश बुढा मगरको घरमा आइपुगेको छु। घर नभनौँ दर्शकवृन्द, यतिखेर गणेश बुढा मगर जहाँ बस्दै आएका थिए त्यो घरबाट उहाँलाई, उहाँको परिवारलाई, बुवा आमालाई काजक्रिया समेत त्यो घरमा गर्न नदिएपछि गणेश बुढा मगरका बा आमा यो नजिकै रहेको खानेपानीको भवनमा, खानेपानी संस्थानको अफिसमा काजक्रिया गर्न विवश छन्। हामी यहाँ आइपुगेका छौँ र उहाँसँग भिडियो पत्रकार सन्तोष देउजाले गर्नुभएको कुराकानी हामी अबको क्रममा प्रस्तुत गर्दैछौँ।
मेरो नाम पदमबहादुर बुढा मगर हो।
हजुर।
अनि म हजुरको मेरो घर उता कुसिया गाउँपालिका 2 मा छ मेरो घर।
अनि यहाँ चाहिँ के गरेर बस्नुहुन्थ्यो तपाईँहरू?
यहाँ म मेरो दुईवटा छोरा हुन्।
हजुर।
अनि यिनी छोराहरूलाई लेखाइ पढाइ गर्नको लागि म यहाँ दिहाडी मजदुरी गरेर अनि यता भाडामा बस्छु। अनि
तपाईँलाई त्यहाँ भाडामा बसेको ठाउँमा चाहिँ गणेशको काजक्रिया गर्न दिएन?
त्यहाँ म भाडामा बसेको ठाउँमा देवी देवताहरू लाग्छन् भन्ने कुराहरू भए। अनि त्यसपछि पहिला हुन्छ भनेर भन्नुभयो, पछि हुँदैन भन्ने कुरा गर्नुभयो। त्यसपछि पाटो साटो बरु केही देवी देवताहरूलाई भवन बनाएर घर चोख्याउँला भन्ने सोच थियो। त्यसपछि अब यहाँ पनि त्यसपछि यहाँ अब कहाँ बस्ने भन्ने कुरामा यहाँ खानेपानीको अफिस घरमा त्यही पनि अलि डर लाग्दै कसैले भोलिको दिन पनि केही भन्छ है भन्ने कुराहरू त्यस्तो डराउँदै अनि छोराको कर्म गरिरहेको छु।
हिजोबाट?
हजुर, हिजो छोराको दाह संस्कार गरेँ।
हजुर।
अनि हिजोबाट छोराको अब कर्म गर्नको लागि बस्ने ठाउँ खानेपानीको अफिसमा बसिरहेको छु कर्म गर्नु।
अब तपाईँ हेर्नुहोस् त, छोराछोरी पढाउनको लागि यत्रो सङ्घर्ष गरेर यो ठाउँमा आएर डेरा गरेर बस्नु भएको रहेछ। दुईवटा छोरा तपाईँको होइन?
हजुर, दुईवटा छोरा। अनि यो कान्छो छोरा हो मेरो गणेश बुढा भन्ने।
हजुर।
जेठो छोरा यहीँ छ, यो हो। अनि दुइटै छोरा मात्रै हुन्, छोरी छैनन्। अनि यिनी छोराछोरीलाई अलिकति पढ्यो भनेपछि केही टाठा बाटा होलान् भनेर यतातिर ल्याएर यहाँ बस्यौँ।
ल्याइयो।
नत्र घर मेरो टाढा छ सर, यहाँ कुसिया गाउँपालिका 2 नम्बरमा पर्छ, टालेगाउँ बर्खाले भन्ने ठाउँमा हो। मेरो घर छ, जग्गा छ, बुवाहरू पनि हुनुहुन्छ मेरा पनि।
तपाईँ यहाँ चाहिँ कति समयदेखिबाट हुनुहुन्छ सर?
म यहाँ बस्न लागेको यिनी मेरा छोराहरू साना थिए, बोर्डिङमा हालेँ पहिला, त्यसपछि लगभगै 10-11 वर्ष जति बस्छ।
10-11 वर्षदेखि। तपाईँको छोरा गणेश भेरीमा जाने पौडिने गर्दै गर्थ्यो कि गर्थेन पहिला पहिला?
नै सर, हामी धेरै लेकमा बस्छौँ। जङ्गल यो जुम्ला भन्ने ठाउँको सिमाना नजिक नजिकको ठाउँ हाम्रो कुसे।
हो, कुसे भनेको त्यहीँ पर्छ।
हजुर सर। अनि त्यहाँ पानी नदी यस्ता हाम्रो हुँदैनन्। अनि यो पानीको बारेमा धेरै जसो हाम्रो धेरै थाहा छैन, डर लाग्छ हामीलाई यस्ता ठुल्ठुला नदीहरू देखेपछि।
थाहा छैन।
सानो सानो
तपाईँको छोरा चाहिँ त्यसरी भेरीमा गएर पहिला पहिला पौडी खेल्ने गर्थेनन्?
पहिला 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 कहिले यस्तै यहाँबाट त जान्थे सर, कहिले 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 खेल्न जान्थे अरू साथीहरू। यहाँ म यता अलि नजिक बसेको कारणले नदीमा जाने गर्छौँ भन्थ्यो। म गाली गर्थेँ, पानीमा नजानु बाबु, अनि कहिले बोक्ने हुन्छ यस्तो ठुलो नदीमा भनेर म सम्झाउने गर्थेँ। अनि हामी त आज उता खेल्न गयौँ साथीहरूसँग, मैले पनि भेरीमा अहिले त खेलेँ बुवा भनेर भन्थ्यो। अनि अब त्यो त्यति तैर्न खासै अलि नसक्ने अवस्था हो
ए, तर्न सक्थेन हो।
त्यति।
भनेपछि भेरीमा तर्न नसक्ने भएको कारणले गर्दाखेरि नै भेरीमा हाम फाल्दाखेरि मरेको हुन सक्ने पनि हो।
त्यो होइन सर, त्यो त आँखैले त्यहाँको मान्छेहरूले, म घटनास्थलमा पनि गएँ त्यसो भोलिपल्टदेखि, त्यहाँ वारीबाट अरू साथीहरूले कोही बाहिरबाट व्यक्तिगत मान्छेहरू पनि रहेछन् हेर्ने मान्छेहरूले, उनीहरूले भने। अनि तिनीहरूलाई चारै साइडबाट वरपरबाट धेरै मान्छेहरू लगभग 200-250 जति मान्छेहरू छन्। अनि हामीहरूको जङ्गलबाट मृग ल्याएर त्यहाँ खेद्दैछन् भन्ने सोच भन्यौँ हामीले पहिला पहिला। पछि त मान्छेलाई मान्छे भेरीमा फटाफट फाल्न लागे, ढुङ्गा हान्न लागे भनेर पछि त्यो स्वयं देख्ने मान्छेहरू पनि रहेछन्। उनीहरू यो कालेगाउँ भन्ने ठाउँको मान्छेलाई प्रष्ट देखेको रहेछ घटनास्थल त्यहाँको मान्छेहरू। त्यो भनिसकेपछि अब जम्मा टाउकै टाउकोमा चोट लागेको छ डेड बडीको पनि, जति डेड बडी।
तपाईँले हेर्नुभयो?
हजुर, पहिला चार ठाउँमा त म पनि पुगेको थिएँ, खोज्दै खोज्दै गइयो। अनि अब हिजो अस्तिबाट भने अब म यता छोराको अब हिजो ऊ धार सुधार गर्न लागेँ, उता जान पाइनँ। हिजो पनि एउटा डेड बडी पाइयो भन्थे, अब म पनि त्यस्तै टाउकोमा चोट लागेको छ भनेर भन्थे। त्यस्तै छ सर, के गर्ने।
त्यो दिन जाँदाखेरि छोरोले तपाईँलाई भनेर गएको थियो?
छोराले बिहानखेरि बाबु खाना खा भने, आमा चाहिँ काममा गइसकेको थिएँ, म पनि अघिल्लो दिनसम्म काम गरिरहेको थिएँ, थाक लागेको थियो। म आज नुहाइ धुवाइ गर्छु, आराम गर्ने हो बाबु भनेर भने, खाना खा भने। अनि त्यसपछि हुन्छ बुवा म खाना खान्छु भनेर भन्यो। यो लकडाउनले गर्दा यताउता पनि जान पाउँदैन थियो साथी।
सबैभन्दा न्याय चाहिएको छ सर। अरू अरू यो काजक्रियाभन्दा पनि ठुलो यो दोषीलाई कारबाही भन्ने ठुलो न्याय चाहिएको छ सर।
आमालाई के बोल्न मन लागेको छ? के भन्न मन लागेको छ?
सर मलाई केही बोल्नु मन लाग्छ छैन, बस मेरो छोरा दुईवटा मात्र थिए, यो दुईवटा बच्चालाई पढाउनको लागि हामी यो जाजरकोटमा आयौँ सर।
हजुर।
हाम्रो घर उता कुसे गाउँपालिका भन्छन्, त्यतातिर पर्छ। अनि यिनीहरूलाई बोर्डिङमा पढायौँ सर। यिनीहरूलाई हामी ढुङ्गा माटो गरेर यिनीहरूलाई हुर्काइ बढाएर पढायौँ सर। अहिले साथीको लैलैमा लागेर उसले ज्यान गुमायो। हामी बाहिर इन्डियामा त सर जहाँ बसे पनि जो भए पनि जोसुकै मरे पनि त्यहाँ केही चाल गर्दैन थियो। यहाँ आफ्नै नेपालमा पनि यस्तो गर्ने रहेछन्। आज मैले बल्ल बुझेँ सर, आफ्नै नेपालमा नियत यस्तो हुँदो रहेछ।
यता राख्नु।
हामी बाह्रमा बसेको मान्छेलाई जुठो लाग्छ के हुन्छ भन्छन् सर। बरु
आमा, कति समयदेखिबाट तपाईँहरू त्यहाँ भाडा बस्नुहुन्थ्यो त्यो घरमा?
हामीहरू सर पहिला त यहाँ माथि बस्थ्यौँ सर, अनि 11 वर्ष भयो हामी यहाँ खलङ्गामा आएको।
हजुर।
अनि 2-3 वर्ष जति भयो सर, त्यहाँबाट यहाँ बस्नु मिल्दैन अरे, सुत्केरी भएपछि पनि के अरे उनलाई पाठो काट्नु पर्ने अरे। अनि म त्यो त थाहा थियो सर, अहिले यस्तो होला भन्ने मलाई थाहा थिएन। बरु 2-3वटा पाठो लागे पनि काट्दा सर त्यही घरमा बस्नु पाएको भए मेरो छोराको साथ त त्यही आउँछ होला, उसको साथीसँगै सबै त्यही आउँथ्यो, त्यही बस्थ्यो सर। अनि अहिले यहाँ आएर यहाँ भोग्नु परेको छ सर। यो हाम्रो नेपालमा कानुनै छैन कि मान्छे मानव हुन् कि दानव हुन् सर। कसैले कसैको पीडा बुझ्ने रहेछन् सर। अनि कसैले कसैको पीडा नबुझ्ने अनि भेदभाव गर्ने, फलानु यस्तो फलानु यस्तो सबै कुरा भट्काउने उ गर्ने। अहिले मेरो छोरा साथीको लैलैमा लागेर ज्यान गुमायो उसले, जसको लागि गएको थियो उसको मात्रै नाम छ सर। मर्नु त जनजाति पनि मरे सर, ठकुरीको छोरा पनि मरे, बाहुनको छोरा पनि मरे, तर खै किन यस्तो भएछ?
तर दलित समुदायको मात्रै कुरा आयो होइन?
मेरो दलित समुदायको मात्र कुरा छ सर, जनजातिको कुरा छैन। मैले पनि त सर मेरो दुईटा मात्रै छोरा हुन्, हामी दुई बुढाबुढी मऱ्यो बेला यिनीहरू दुइटाको काँधोमा जाउँला भन्ने बेला उनीहरूलाई काँधोमा हाल्नु पर्छ सर। हामीहरूको मन कस्तो भयो होला। हे भगवान्, किन यस्तो भयो होला?
हुन्छ, अब आमालाई सम्हाल्नु होला है।
अवस्था भएन सर, के गर्नु? छोराको कमाइ खाउला भन्ने बेला अहिले किन यो गति भयो भगवान्, अहिले किन यो गति भयो भगवान्? साँच्चै भन्दा भगवान् छन् र मेरो दोष धारा दुध सत्य छ भनेपछि मेरो छोराले निसाफ पाओस्, उसको आत्माले शान्ति पाओस्। यो जन्ममा त यस्तै भयो भगवान्, अर्को जन्ममा राम्रो राम्रो ठाउँमा बास पाओस् मेरो छोराले।
आमा भित्र लानु, भित्र लानु।
भर्खरै मलाई केही पनि भएन।
तपाईँको कान्छो छोरा होइन हो भनेपछि जेठो छोरा चाहिँ
हजुर, जेठो छोरा मेरो भरत बुढा हो।
ऊ हो?
हजुर, यही।
एकैछिन आइदिनुहोस् न, म तपाईँसँग थोरै कुरा गर्छु। भरत बुढा भनेपछि तपाईँलाई त किन अलि अलि ओह्राइदिनु न, तपाईँलाई भाइको बारेमा धेरै कुरो थाहा हुनसक्छ होइन? भाइको र अनि नवराज विक यिनीहरू चाहिँ साथी हुन्,
हजुर एकदम सर, सँगै पहिला सँगै पढ्ने, सँगै स्कुलमा जाने, लगभग तिनीहरू त 6-7 देखि नै, 6-7 क्लासदेखि नै अहिले सँगै पढ्ने, सँगै खेल्ने तिनीहरू। जस घर पनि नजिक नजिक, अब हाम्रो त घर यता होइन, कोठा भाडामा सर। अब उनीहरू नजिक नजिक बसाइ भएको कारणले गर्दा सानैदेखि उनीहरू बच्चा एकदम मिल्ने हो सर, एकदम सानैदेखि।
मिल्ने साथीहरू।
हजुर।
अनि नवराजको बारेमा तपाईँलाई चाहिँ के के थाहा छ?
अब नवराज पनि त्यस्तो खालको केटो थिएन, एकदम राम्रो केटो थियो। कुनै अब भनौँ यताउता हरेक कुरामा साथसँग दिने, साथीहरूसँग मिलेर हिँड्ने, यस्तो गरौँ, नयाँ नयाँ कामहरू गरौँ भन्ने सब तिनीहरूको चाहिँ राम्रो थियो सबै कुरा।
एउटा कुरा तपाईँले एकदम नढाँटिकन भनिदिनुहोस् ल।
हजुर
नवराज, तपाईँको भाइ लगायत यो जुन टिम छ नि, उनीहरूको चाहिँ बानी व्यवहार, सङ्गत होइन, अनि तपाईँको चाहिँ कुनै कुराको चाहिँ एडिक्टपन त्यस्तो थियो कि थिएन?
हजुर सर। हजुर त्यस्तो अब नराम्रो त्यस्तो बानी बेहोरा अब त्यो अब त्यो त खासै हामीलाई त अब हाम्रो
गलत जस्तो अब हुन्छ नि यो नसाहरू प्रयोग गर्ने, तपाईँको चाहिँ चुरोट, तपाईँको चाहिँ अरू तपाईँको चाहिँ खाना नहुने चिजहरू त्यस्तो तपाईँको खाने गरेको थियो थिएन?
हजुर त्यो अवसर अब हाम्रो अब हामी त गार्जेन भएको कारणले गर्दा अब हाम्रो सामने त अब तिनीहरूले कहिले पनि त्यस्तो कुनै कुराहरू दुवै पक्षले कसैले पनि भनौँ भाइहरूले कसैले गरेन सर। अब बाहिर कतै केही गर्थे कि त्यो हामीलाई थाहा भएन। अब हाम्रो नजिक अगाडि चाहिँ त्यस्तो खासको कुनै थाहा भएन सर।
त्यसरी बिग्रेर बिग्रेर हिँडेको चाहिँ केटाहरू होइन यिनीहरू।
त्यो होइन सर, एकदम त्यस्तो खालको केटै रहेन सर। तिनीहरू त अब क्षेत्रीय गेम खेल्न जाने केटाहरू दुई धेरैपल्ट क्षेत्रीय गेम खेल्न पनि गए। अब त्यस्तै नेसनलमा पनि सिलेक्ट हुने सम्भावना धेरै थियो, गेमहरू पनि राम्रो खेल्थ्यो सर।
ए
एनसिसी ट्रेनिङ पुरा जुनियर आर्मीको ट्रेनर थियो हाम्रो भाइ।
त भाइ पनि थियो।
हजुर, यहीँ पढ्दाखेरि अब एनसिसी ट्रेनर अब सुरुमा उयो भएको थियो, अब सबै साथीहरूको अब।
अब एउटा कुरा के, तपाईँहरू जहाँ बस्नुहुन्थ्यो त्यहाँ तपाईँलाई चाहिँ आफ्नो भाइको पनि काजक्रिया गर्न दिएनन्।
हो सर, पहिला चाहिँ अब गर्ने भन्ने कुरामा सहमति भएको थियो। अब त्यसपछि हामी ढुक्क भयौँ कि अब ठिकै छ, गर्नु पाइने भयो भन्ने कुरा भयो। पछि चाहिँ फेरि अब तल हामी दाह संस्कार गर्ने क्रममै अब हामी चाहिँ तल गइहाल्यौँ घरमा। अब बुढीलाई आएर भन्ने कुरा भएछ कि यहाँ गर्न मिल्दैन, अब देवी देवता यताउता अब भन्ने कुरा अब यही त हो नि सर सबैको। त्यही भनिसकेपछि हामीले चाहिँ अब यही अब हामी कहाँ गर्ने के गर्ने भन्ने कुरामा एकदम अन्टसन्टमा परिरहेको थियौँ। पछि हाम्रो अब यहाँ सबैले अब यही सरकारी भवनमा, खानेपानीको सरकारी भवनमा अब गरौँ अब भन्ने कुरा भइसकेपछि जस जेन तेन यहाँ आइया छ, यहाँ पनि अब फिक्स छैन, डर जस अब पछिको दिनमा कसैले केही भन्ने हो कि त्यहाँ चाहिँ यस्तो गर्यो उस्तो गर्यो, अब जुठोको बेलामा यताउता अब भन्ने हो कि भन्ने डर चाहिँ अब छ सर।
दर्शकवृन्द, हेर्नुहोस् न, यो कहाली लाग्दो घटनाको पछाडि विविध कारणहरू हुनसक्छ हामीले भनिरहेका छौँ। रुकुमतिरको रिपोर्टिङ आउन बाँकी नै छ। हामीले तपाईँलाई जानकारी दिन चाहन्छौँ, हामी अहिले जाजरकोटतिरको रिपोर्टिङमै छौँ दर्शकवृन्द। र यो हेर्दाखेरि के देखिरहेको छ भने आज आएर एउटा नरसंहार त भयो, ठुलो हताहती त भयो, घटनामा मरेकाहरूको पनि राम्रोसँग चाहिँ क्रिया गर्न पाएनन् र अहिले यो खानेपानीको अफिसमा आएर।
एउटा परिवार जसले आफू बसेको ठाउँमा काजक्रिया समेत गर्न पाएनन्, एउटी आमाको चित्कार तपाईँले सुनिहाल्नुभयो, देखिहाल्नुभयो दर्शकवृन्द। नेपालमै आफ्नै देशमा आफ्नै ठाउँमा बसेर काजक्रिया, जहाँ बसेको थियो त्यहाँ बसेर काजक्रिया गर्न नपाएपछि र खास गरी यहाँ मृतकमध्ये धेरै समुदायका छन् दर्शकवृन्द, तीमध्ये पनि एउटै समुदायको मात्र नाम आएपछि एउटी आमाले गरेको चित्कार सुन्नुभयो र सम्बन्धित निकायले यदि यो भिडियो हेरिरहेको छ भने त्यहाँ मृत भएका व्यक्तित्वहरू को को छन् ती सबैलाई समान न्याय दिनुपर्छ र सबैको लागि समान आवाज उठाउनुपर्छ भन्ने यो आमाको चित्कारलाई तपाईँले देखिसक्नु भएको छ। हामी निरन्तर जाजरकोट रुकुम घटना प्रकरणको फलोअप गरिरहेका छौँ, हामी सँगै रहनुहोला।